नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। हामी श्रम संस्कृति पार्कबाट नै यो भिडियो रेकर्ड गरेर तपाईँहरूको बिचमा ल्याइरहेका छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आशा नानासँग कुरा गर्छौँ। आशा नाना, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
धरानमा आएर त एकदम सन्चो।
तपाईँको स्माइल आज अझै अलिकति अर्कै देखिरहेको छ, खतरा देखिरहेछ।
यस।
तर तपाईँ अलिक थाक्नु भएको?
थाकेन, हिजो रातिसम्म चाहिँ थाकेको थाकेको फिल भएको थियो, तर जब सुतेर उठेँ नि 100% रिचार्ज।
ओके, जसरी यतिखेर तपाईँहरू दलबल साथ काठमाडौँमा हुनुहुन्छ, के कति कामले आउनुभयो?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
काठमाडौँबाट हामी धरान आउने चाहिँ एउटै उद्देश्य थियो। अध्यक्षज्यूले प्रत्यक्ष प्रतिनिधित्वको सर्टिफिकेट दिइरहनु भएको थियो, त्यसको लागि हामी आएको।
हो, कस्तो भयो? राम्रै भयो? सोचेर चाहिँ आउनु भएको थियो, त्यो पुरा भयो?
एउटा चिज मैले के आज रियलाइज गरेँ,
ओके।
हामी मान्छेहरू एउटा यस्तो माइन्ड, लिमिटेड माइन्ड लिएर बसेको हुँदैछ, यही हुनुपर्छ, यस्तै हुनुपर्छ भनेर हुँदो रहेछ होइन। सो त्यही अनुसारले पनि हाम्रो एउटा सर्टेन क्यालकुलेसन लिएर आएको थियो। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 5, क्षेत्र नम्बर 6, उहाँ चाहिँ मेरो मान्छेहरू हुनुहुन्थ्यो। तर जब यहाँ आयो क्षेत्र नम्बर 1, 4, 6 र 5मा चाहिँ समस्या आएको थियो र त्यसमा चाहिँ हामी धेरै लड्यौँ होइन। यहाँसम्म कि मैले I felt my अध्यक्ष is not taking the stand, he is not making a good decision भन्ने I felt that. And अलिकति मेरो आउटबर्स्ट, इमोसनल आउटबर्स्ट पनि भएको थियो। But when I went back and म राति सुतेर जब उठ्यो, I realize that was मेरो एउटा स्मल माइन्डको सोच थियो रहेछ, यही हुनुपर्छ भन्ने एउटा बच्चाले जिद्दी गर्छ नि, त्यो लाग्यो। किन जुन डिसिसन आज बिहान अध्यक्षज्यूले गर्नुभएको थियो नि, it touched my heart.
Kathmandu 5मा चाहिँ दुईटा गुट भएर उम्मेदवारहरू आएको थियो भन्ने हल्ला छ क्या, के हो?
त्यही भनेको मैले भने नि, हाम्रो एउटा स्मल माइन्डले सोध्छु, इगो वर्क्स रहेछ के, मेयर पनि मलाई नै चाहियो, मलाई नै चाहियो, त्यो एउटा बच्चाको जस्तो मैले भने न, बच्चाको जिद्दीपन जस्तो थियो।
ओके।
तर जुन तरिकाले आज अध्यक्षज्यूले डाक्टर धनलाई 10 नम्बर भन्नुभयो होइन, and he said something very beautiful, I don't want to say now. त्यसले चाहिँ मेरो यति मन छुयो कि
उहाँले के भन्नुभयो हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त, if you remember.
You will win the election, बुझ्नुभयो।
हजुर।
उहाँ एउटा मेरो लागि गुरु अध्यक्षज्यू is like a very spiritual person. मेरो लागि उहाँले बोलेको हर वचनहरू हुनुहुन्छ नि, I feel that it's a blessing. मैले यही मात्रै सुनेपछि म यति खुसी भएँ, I am 100% charge भएको छु। I realize हिजो म रिसाएको, मेरो इमोसनल आउटबर्स्ट वाज मेरो small mind working. And today I realize त्यो ठाउँभन्दा यो ठाउँ वाज फार बेटर। इभन यो 10 नम्बर क्षेत्र चाहिँ हामी अलरेडी भ्रमण गरेर आएको, तर हामी डाक्टर धनको लागि सोचेको थिएन, एकजना लेडीको लागि सोचेको थियौँ। And she is so much connected त्यो होल 10 नम्बर क्षेत्र। एन्ड we met दुई तिनवटा मान्छे 10 नम्बर क्षेत्रकै, तर हामी कस्तो निस्वार्थ भावले थियो भने though there was nobody for 10 number क्षेत्र, हामी we went at night 10-11 बजी पनि 10 नम्बर क्षेत्र पुरा हेरेर आएको, तर कहिले पनि सोचेन कि 10 नम्बर क्षेत्र चाहिँ डाक्टर धनको लागि होस् भनेर। We only बच्चाको जिद हुन्छ नि, ओके यही दाबी गर्छ, हामी पनि यही दाबी गर्ने। तर then आज मैले 10 नम्बर क्षेत्र भन्दा I realize, अरे हामी जुन क्षेत्रको लागि जित गरिरहेको थियो, त्योभन्दा त this is far better, far far better.
better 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 हो।
So now I am very happy. हामी
त्यहाँ 10 नम्बर क्षेत्रमा हाम्रो राजमान मानव दाई पनि हुनुहुन्छ।
यस, his support, whole support छ।
हो हो
त्यहाँनिर एकजना लेडी पनि हुनुहुन्छ, जसलाई मैले राति 11 बजे राति भेटेर आउनुभएको थियो।
हो।
उहाँलाई पनि भेरी भेरी पोजिटिभ पर्सन, उहाँको मेयर, उपमेयरहरू भेरी पोजिटिभ। अनि 10 नम्बर क्षेत्रको जति पनि एरिया छ नि, त्यहाँको सब, there are so many people त्यो ठाउँको who is connecting with Shram Sanskriti Party. बरु त्यो 5 नम्बरमा भएको थिएन, बिलिभ मी, त्यो भएको थिएन र हाम्रो माइन्डमा पुगेको पनि थिएन कि 5भन्दा त 10 is far better भन्ने सोचेकै थिएन। So we are very very excited. Instead मैले त भेटेर I hugged मेरो भाइ डक्टर धनलाई, "Oh, I'm so happy for you, 10 number क्षेत्र।" कोही बेला हुन्छ नि, हामीलाई थाहा नै हुँदैन what we are जिद्दी केमा गरिरहेको छु, when better things was ahead of us.
तपाईँले हार्ड कोर पोलिटिक्समा तपाईँले समय बिताएको केही समय भयो, लगभग 2-4 महिना भयो मेबी, त्योभन्दा ज्यादा भएको छैन।
10, 2 महिना, 2-3 महिना।
हार्डकोर पोलिटिक्स चाहिँ के रहेछ यो 2 महिनाको अनुभवले? हुन त यो प्रश्न सोध्ने बेला अलिकति भइसकेको छैन यद्यपि।
Good, good. नै, this is very good for me because I am a very fast learner.
okay, के रहेछ यो भन्नुहोस् त।
म अहमद अलङ्कार बुझ्छु। मैले पोलिटिक्स चाहिँ गरेको होइन, तर I know politics, okay? So जब म यो पोलिटिक्समा एन्टर गर्दा म आफूलाई एउटा नाइभ तरिकाले, जस्तो मेरो एउटा सोसियल लाइफ जुन तरिकाले सोसियल वर्क गरेर बिताइरहेको थियो, त्यहाँनिर तपाईँको कम्पिटिसन हुँदैन, किन तपाईँ पीडितहरूसँग डिल गरियो, यो कन्ट्याक्ट is पीडित।
तपाईँ जहिले पनि विनर हो क्या त्यसमा।
Yes, त्यसमा I'm always a winner. But when I came into politics, there is so much of competition, cutthroat. If it is not simple competition, it's a cutthroat competition. र त्यति मात्रै भए पनि it's a healthy competition, I would appreciate it, okay? But यहाँनिर कस्तो कम्पिटिसन छ भने competition through conspiracy, that is not a good feeling, okay? Specially आज हामी माटोको लागि हर्क साम्पाङज्यूको सपोर्टमा आएको, बिलिभ मी, यहाँनिर जति पनि आज हर्क साम्पाङज्यूकोमा श्रम संस्कृति पार्टीमा जो जोइन हुनुभएको छ नि, उहाँहरू त्यहाँ फर्स्ट टाइमर पोलिटिसियनहरू बढी छ है, बुझ्यो, who has never ever enter politics.
हो, तर जसरी हार्डकोर पोलिटिक्सले चाहिँ आफ्नो श्रीमान श्रीमती पनि भनेको देखिँदैन क्या।
Yes, त्यो त देखिरहेको छु नि, प्रेजेन्ट अहिले सबै भइरहेको छ, त्यो पास्टमा स्टोरीहरू।
अहिले एउटा पार्टीले श्रीमान श्रीमती डिभोर्स गराएर एउटा श्रीमतीलाई एउटा पार्टीमा लगाएको छ होइन।
यस,
राजनीति चाहिँ त्यो हो जसले सँगै सुतिरहेको श्रीमान श्रीमतीलाई पनि त छुट्याउँदो रहेछ नि होइन। धरानको बारेमा तपाईँ र मैले अघिल्ला हाम्रा एपिसोडहरूमा धेरै छलफल गर्थ्यौँ क्या, धरान यस्तो धरान उस्तो यो भनेर होइन। अहिले चाहिँ म पनि धरानमै छु, तपाईँ पनि धरानमै हुनुहुन्छ, श्रम संस्कृति पार्कमै छौँ, गोर्खा चौतारीमा बसेर यो भिडियो रेकर्ड गर्दैछौँ।
यस,
कस्तो लाग्यो तपाईँलाई? हामीले त्यो जसरी चर्चा गर्थ्यौँ, चन्द्रमालाई हेरेर मान्छेले बयान गर्छ नि, त्यसरी नै हामीले धरानलाई बयान गर्थ्यौँ। आज चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हामीले टाढोबाट हाम्रो अध्यक्षज्यूको काम त हेरिरहेको थियो, हामी धेरै मन पराउँथ्यो, त्यसमा आज हामी आयो। तर आज जब यो प्रत्यक्ष आएर हामी पार्क मात्रै हेरेन, त्यहाँ पार्कमा आएको भिड आज फेरि त्यो यो माघे सङ्क्रान्ति पऱ्यो नि, यत्तिका भिड देखेर एन्ड सबै मान्छे are enjoying. कसैले परिकल्पना गरेको थियो त यो जङ्गल यतिकै छोडेको जङ्गलमा मान्छेहरू आएर जनताहरूले रमाइलो गर्नु पाउँछ? हाम्रो काठमाडौँमा पनि छैन यस्तो रमाइलो गर्ने पार्कहरू, कहाँ छ अन्त?
पक्कै छँदै नै छैन, छँदै नै छैन।
तर धरानमा एकजना व्यक्ति जो एउटा मेयर बनेर उहाँले यो यत्रो ठुलो सपना बुनेर साकार पनि गरिदिनु भएको छ। उहाँले धरानमा गरेको कामहरू हामीले सोच्नु थाल्यो भने आजसम्म नेपालमा कसैले गरेको छैन। Let us say that. हामी सबैले आफ्नो छातीमा हात राखेर भन्नु पनि पर्छ, कोहीले गरेन। यहाँ त यस्तो थियो, यो मेरो देश यस्तो देश हो जहाँनिर अनुदानमा आएको पैसा पनि आफ्नो घरमा भरेर लुकाएर राख्ने देश पर्यो र देशलाई ऋणमा डुबायो। आज यहाँ हेर्नुहोस् त, एन्ड फी कति छ थाहा छ यो पार्कमा? It's just 20 rupees.
20 रुपियाँ, 20 रुपियाँ।
I was amazed. यति ठुलो एन्टरटेनमेन्ट पाउनुपर्छ, जस्ट 20 रुपिस। र अर्को ठुलो कुरा चाहिँ हामी जब पुलको नजिक आइपुग्यो, त्यहाँ वाज पार्किङ लट थियो राइटपट्टि, and there is no parking fee.
That's free.
जनतालाई सुविधा यति साह्रो। तपाईँ हामीलाई थाहा छ त काठमाडौँमा पार्किङ कति महँगो छ, 50 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ घन्टा भन्छ।
हो।
तर यहाँ हेर्नु त।
हामी अघि यो माथि पारी देखिरहेको त्यो धन्यवाद ट्याङ्की, त्योदेखि माथिका केही स्पेसहरू, जङ्गल चाहिँ हामीले सफारी गरेर आयौँ।
त्यहाँ हेर्दै गर्दाखेरि अनि त्यो केही भिडियोहरू छन्, त्यो पनि आउनेछ। तर मैले यहाँ देखिरहेको कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा जे बोलिरहेका थियौँ त्यो चाहिँ आधी मात्रै बोलेका रहेछौँ भन्ने मलाई चाहिँ फिल भयो, होइन?
सही बात।
आधी मात्रै बोलेको जस्तो मलाई फिल भयो। धरान कोर सिटी जसरी तपाईँहरू कुनै होटलमा बस्नु भएको छ, त्यहाँका मान्छेहरूसँग तपाईँले कुरा गर्नुभयो? धरानमा मानिसहरूले मिडियाले, सोसियल मिडियाले भने जस्तै हर्क साम्पाङले गरेका कुराहरू चाहिँ तपाईँको पक्षमा छन् भनेर सोध्नुभयो?
यस, सबैजना जति पनि हामी अब सबै बजारको त भेटिनँ, तर जति जति पनि हामी यहाँ घुम्दा भेट्यो, सबैले भन्नुभएको छ they are very happy.
के भन्नुहुन्छ?
Nepal धरानमा जति नेपाली खुसी हुनुहुन्छ हर्क साम्पाङज्यूसँग र उहाँले गरेको कामसँग। अब यो सोसियल मिडियामा मान्छेले जे बोल्छ नेगेटिभ बोल्छ नि त, हामी त्यसमा सुन्ने, उहाँले पनि सुन्दैन अरे। त्यो उहाँले भन्नुभयो त्यो एउटा पोलिटिक्स हो, त्यसमा हामी ध्यान छैन।
त्यो धरान कति वर्षपछि तपाईँ आउनुभयो?
धरान रियालिटीमा म कहिले घुमेको ठाउँ चाहिँ होइन है। त्यो मेरो मम्मी ड्याडीहरू विराटनगर बस्दा नि हामी सट्टै आएर कहिले भेटेर गएको मात्रै हो, तर एज अ टुरिस्ट धरान घुमेको छैन। सो अस्ति पनि आएको थिएँ म धरान होइन, पूर्व घुम्नु जाँदा अध्यक्षज्यूले भन्नुभएको थियो धरान हाम्रो संस्कृति पार्क घुमाएर ल्याइदिनु उहाँलाई मलाई भनेर, तर मलाई हतार थियो, हेरेन, I just went. So आज चाहिँ हामी हिजो त्यो टिकट बाँड्ने थियो र आज चाहिँ हाम्रो दिनभरि फुर्सद छ। भोलि हामी श्रमदान अध्यक्षज्यूसँग गर्ने एउटा मौका, सुनौलो मौका भएको छ, हामी गुमाउनु चाहँदिनँ। त्यही कारण हामी नेपाल आज काठमाडौँ फर्किन, हामी बस्छौँ, भोलि श्रमदान गरेर मात्रै हामी फर्किने प्लान गरेको छु। सो यो हाम्रो लागि एउटा धेरै ठुलो दिन हो भोलिको दिन, कि हामीले अध्यक्षज्यूसँग श्रमदान गर्नेछौँ। हामीले आफ्नै आफै त धेरै श्रमदान गऱ्यौँ काठमाडौँमा, okay, but tomorrow will be a very great, great day for us.
हो, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हामी श्रमदान अध्यक्षज्यूसँग गर्नेवाला छौँ।
अध्यक्षज्यूलाई मानिसहरूले लगाएका धेरैवटा एलिगेसनहरू लगभग लगभग चिरिसकिएको छ क्या। हामीले चाहिँ खासकुरा डट कमले विशेष गरेर जुन जुन फोकाहरू चाहिँ मानिसहरूले देखाए त्यो फोकामा सधैँ खासकुरा डट कमले हानेको हानै गऱ्यौँ।
यस
हामीले पार्टी बनाउने कुरामा कहिले पार्टी बनाउनुहुन्छ भने सोधिरह्यौँ, पार्टी बन्यो, पार्टी बनिसकेपछि चाहिँ यो जातिवादी हो भनिरहे मानिसहरूले, हामीले त्यही जातिवादीमै हानिरह्यौँ, सबै सल्भ भइसक्यो। अहिले चाहिँ उहाँलाई लगाएको अर्को आरोप भनेको चाहिँ उहाँ घमण्डी हुनुहुन्छ भन्ने, त्यो पनि लगभग लगभग चिरिसकेको छ होइन। तर अर्को फोका सुरु भएको छ, त्यो फोका भने चाहिँ त्यसलाई मैले ऐजेरू भन्ने शब्द चलाउँछु। त्यो फोकालाई फुटाउनको लागि मैले यो प्रश्न तपाईँलाई सोध्दैछु। पार्टीभित्र गुट उपगुट सुरु भयो हो?
यस,
तपाईँले गुट सुरु गर्नुभयो हो?
मैले चाहिँ होइन, म त उहाँको लागि योद्धा हो, उहाँको लागि चट्टान बनेर।
यो गुट चाहिँ किन सुरु गर्ने रहेछ क्या नेपाली राजनीतिमा? कुनै पनि
पोलिटिक्स यही त रहेछ। This what I wanted, अघि पनि मैले भने नि, पोलिटिक्स भनेको यही रहेछ, it's a game of power.
त्यो त हो, त्यो त आँखादेखि कुरा भयो कि। तर यो हो जस्तो हर्क साम्पाङजीले माटोलाई माया गरेर, माटोसँगै खेलेर, आफ्ना नागरिकहरूलाई माटोसँग प्रेम गर्नलाई, माटोलाई माया गर्नलाई चाहिँ जसरी डोर्याउने प्रयास गर्दै हुनुहुन्छ, त्यहाँभित्र पनि अर्का ऐजेरूहरू चाहिँ किन त, अर्का ती त्यस्ता खालका फोकापाकी चाहिँ किन त?
तपाईँलाई के लाग्छ हर्क साम्पाङज्यूले आज यति सर्ट पिरियडमा पोलिटिकल पार्टी स्टार्ट गरेर यति सर्ट पिरियड 2 to 3 मन्थ्सभित्र देश हल्लाइदिनु भएको छ नि? छैन।
हो।
अनि यो देश उहाँले आज 3 महिनाभित्र देश हल्लाउँदाखेरि तपाईँलाई के लाग्छ, हिजोको वर्षौँ वर्षौँदेखि जडा गाडेर बसेको पोलिटिकल पार्टीहरू चाहिँ चुप लागेर रमिता हेरेर बस्छ?
पक्कै पनि, पक्कै पनि बस्दैन।
It is very simple thinking कुरा हो नि। सो यसमा रकेट साइन्स केही छैन। उनीहरूले किनभने यो यति छिटो सङ्गठन हामीले विस्तार गर्नु परेको हो नि त इलेक्सनमा जानुको लागि होइन। विदिन 2 to 3 मन्थ्समा सङ्गठन विस्तार गर्दा how do we know that he is a true Harka Sampang follower and he has come to join him, to support him and cooperate with him and live up to his mission? कतिजना होला? म चाहिँ त्यो मेरो दृष्टि छ, I can identify, कसरी पनि आइडेन्टिफाई गर्छु। त्यो पनि मान्छेको बोलीबाट म आइडेन्टिफाई गर्दिनँ, मान्छेको व्यवहारबाट I can C, र उहाँले गरेको कामहरूबाट I can C, उहाँले गरेको प्रश्नहरूबाट, उहाँले गरेको व्यवहारहरूबाट I can understand कि यस there is some खेल सुरु भएको छ। तर म के भन्छु सबैजनालाई, जसले खेल्नु भएको छ उहाँलाई के भन्न चाहन्छु, यदि तपाईँहरू यहाँनिर कुनै खेल खेल्नु आउनु भएको छ भने you are playing with fire भन्न चाहन्छु। किन हर्क साम्पाङज्यूको सपोर्टरहरू वर्ल्ड वाइडमा यतिका हुनुहुन्छ, उहाँले सबलाई मोनिटरिङ गरिरहेछ।
हो
त्यो नबिर्सिनु भन्छु म।
हो।
त हामी सङ्गठनभित्र कतिले कति मोनिटरिङ गर्यो, त्योभन्दा पनि हर्क साम्पाङको सपोर्टरले वर्ल्ड वाइडबाट मोनिटरिङ गरिरहनु भएको छ र उहाँहरू यति भोकल हुनुहुन्छ, उहाँले कमेन्टमा पनि लेखेको लेखेकै जानुहुन्छ। त्यही भन्छु। अन्त हिजोको इन्सिडेन्ट जुन थियो, I felt very bad. अध्यक्षज्यूले कहीँ रङ त डिसिसन लिनुहुन्न भन्ने मलाई एउटा इमोसनल आउटबर्स्ट भएको थियो। त्यसको लागि म I so guilty कि I doubted, मलाई भन्दा पनि मलाई आँसु आउँछ। I felt that I doubted my leadership, it was very wrong, I shouldn't doubt. र मैले बिहानै उठेर मैले उहाँलाई मेसेज गरेँ that I'm very sorry that I doubted your decision making power as a leader. I'm very sorry and it will never happen again.
के भएको थियो त्यस्तो? निकै भाना नै पऱ्यो।
उहाँकोबाट कुनै गल्ती होइन, उहाँलाई एउटा धर्म सङ्कटमा हालिदिनु भएको थियो, सबै थाहा हुँदा हुँदा पनि। त्यसै कारण I took my stand. हामी आफैले अध्यक्षज्यूलाई हामी सबैले यति साह्रो पनि धर्म सङ्कटमा हाल्नु हुँदैन। हामी उहाँको लागि सपोर्टमा गएको हो नि त, हामी उहाँलाई धर्म सङ्कटमा हाल्नु त गएको होइन नि त।
हो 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 हो।
I feel guilty that मेरो emotional outburst was not right, होइन, but still I learn my lesson, होइन, how to rise up from a situation. एउटा लाइफमा हरेक सिचुएसन हाम्रो फेभरमा हुँदैन, बट कोही बेला त्यस्तो डिफिकल्ट सिचुएसन बस्छ, we have to trust our leadership. उहाँको decision will never be wrong. I feel so bad है, उहाँको डिसिसन कहिले पनि रङ हुँदैन।
Please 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 be.
So I feel very bad.
होइन, नेताले जसले तपाईँलाई लिड गर्दैछ, तपाईँको मानसिक अवस्था अनि तपाईँको सबै अवस्था, फिजिकल अवस्था, शारीरिक अवस्था, मानसिक अवस्था, फाइनेन्सियल अवस्था, शैक्षिक अवस्था, सबै कुरा चाहिँ उसले तपाईँलाई अब्जर्भ गरे हुन्छ। तपाईँ को हो भन्ने कुरा चाहिँ तपाईँको नेताले तपाईँलाई चिन्दछ। त्यसै कारण ऊ तपाईँको नेता। यतिखेर जसरी तपाईँहरू बढ्दै हुनुहुन्छ, खास यतिखेर तपाईँका साथीहरू हतारिरहनु भएको छ, तपाईँ आफै पनि हतारिरहनु भएको छ, तर मैले यो भिडियो खिच्नै पर्छ भनेर चाहिँ म यहाँ बसेको चाहिँ तपाईँलाई यो तरिकाले इमोसनल बनाउने मेरो इन्टेन्सन होइन, माफ गर्नु होला है। म चाहिँ तपाईँ र म धरानमा आएको बेलामा यदि तपाईँ र मैले धरानको बारेमा सयौँ भिडियोमा चर्चा गरेका छौँ नि त, होइन? सयौँ मिडियामा सयौँचोटि चर्चा गरेका छौँ। आज प्रत्यक्ष यहाँ खिचौँ, यो चाहिँ हामीले खिच्नुपर्छ भनेर म तपाईँलाई सोधिरहेको छु। यो स्वार्थी मानिसहरू कसरी प्रिभेल गर्दो रहेछन् क्या?
There is so many factors मान्छेलाई इन्फ्लुएन्स गराउँछ र म I don't blame the humans, किनभने मानव भनेको it's an human nature.
यो नेचरै हो।
काहीँ न काहीँ उनीहरू बहकिनु सक्छ, होइन, चिप्लिनु सक्छ। So I think I will, मैले त्योबाट पनि म आज राइज गरेको छु।
Okay, you learn something.
अध्यक्ष I learn अध्यक्षज्यूको एउटा बडप्पन, एउटा विशालताबाट मैले के बुझेँ भने हामी उहाँ जसले सोच्नु पर्यो, उहाँ जुन स्थानमा हुनुहुन्छ नि कति डिफिकल्ट होला। हामीलाई एउटा मान्छे र दुईजना मान्छेको इस्यु त यति भारी लाग्छ भने उहाँले त्यो देशलाई थाम्नु कसरी सक्नु?
हो हो, देश मात्रै होइन, विदेश पनि,
त्यही कारण that taught me a big lesson, big big lesson मलाई कि I have to rise.
संसारभरिका। यसै कारणले आशा लामालाई हर्क साम्पाङजीले चाहिँ दिदी you are the our guardian, उहाँको यो अवस्था यो हो नि त, तपाईँ हाम्रो दिदी है। एक्चुअली त्यो हो पनि त नि त, किनकि तपाईँको 30 इयर्स एक्सपिरियन्स छ इन विथ सोसाइटी क्या, यो समाजसँग तपाईँले 30 वर्ष खेल्नु भएको छ, तपाईँले कति अन्याय सामना गर्नु परेको छ, तपाईँले कति भोग्नु पर्ने भएको छ भने तपाईँ हाँसिरहे तापनि त्यसको पीडा त भित्र त छ नि तपाईँसँग, होइन? त्यसै कारणले पनि उहाँले तपाईँलाई धेरैचोटि दिदी प्लिज भन्नुभएको छ होला, यदि म गलत छैन भने, होइन त? यो परिस्थितिलाई अब हामीले राष्ट्र निर्माणमा, तपाईँ र मेरो इमोसनलाई राष्ट्र निर्माणमा वा फलाना फलाना व्यक्तिको इमोसनलाई राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने त के सोचिरहनु भएको छ तपाईँले?
न मैले अब एउटा चिज के बुझेँ भने म उहाँको ठाउँबाट सोच्नु थालेछु। म आफ्नो ठाउँबाट सोच्नु बन्द गरिदिएँ, because now I will accept whatever decision he makes 100% आँखा चिम्लेर, because he will not do anything wrong.
हो।
त्यो चाहिँ 100% स्योर त्यो भने
चित्त दुखाइ हुन्छ मान्छेको। हेर्नुहोस् है, तपाईँसँग मैले असहमति राख्न सक्छु, मेरो असहमति तपाईँले गरेका सबै कुराहरू मेरा लागि पाच्य नहुन सक्छ वा एबिसी कसैको लागि पनि नहुन सक्छ। त्यसो भन्दैमा तपाईँ र मैले चाहिँ एकअर्कालाई पानी बाह्रै गर्नुपर्छ भन्ने स्थिति चाहिँ हुनु हुँदैन भन्ने म चाहिँ मान्दछु।
त्यो
जसरी यो पछिल्लो समयले तपाईँहरूलाई सिकाएको छ, जहाँसम्म मलाई लाग्छ तपाईँको अपोनेन्ट जो चाहिँ बनेर आउनु भएको छ वा तपाईँको पक्षधर भएर जो आउनु भएको छ उहाँहरूले पनि सिक्नु भएको हुनुपर्छ, सिकेको हुनुपर्छ।
सबले सिक्ने, म त भन्छु हाम्रो हिजोको इन्सिडेन्टबाट सबैले सिक्नुपर्छ। अदरवाइज सिकेन भने तपाईँ ग्रो हुँदैन, अगाडि बढ्नु सक्दैन। हरेक लाइफमा एउटा इन्सिडेन्टहरूले तपाईँ अगाडि बढ्नु सिक्नुपर्छ। तपाईँ त्यही ठाउँमा खुम्चेर बस्यो भने it's a big disaster तपाईँको आफ्नो जीवनमा।
आज मैले बिहान चाहिँ पत्रकार, पूर्व पत्रकार, तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य जीवन विष्टजीको अन्तर्वार्ता खिच्दै थिएँ अनि उहाँले तपाईँको नाम मेन्सन गर्नुभयो होइन, आशा लामा इज मलाई मनपर्ने नेता हो भनेर।
ए हजुर,
तपाईँले भेट्नु भएको छ भनेर। मैले भेटेको छैन। वाइ त्यो तपाईँलाई कसरी मनपर्छ त उहाँ भनेर मैले सोधेँ क्या। उहाँको शब्दलाई मैले सापटी लिएँ भने चाहिँ आशा लामा भने चाहिँ समाजलाई ऐनामा जसरी आफूलाई हेऱ्यो त्यसरी हेरेर आएको मान्छे हो। त्यस कारणले आशा लामालाई हामीले कमजोर राख्यौँ भने चाहिँ श्रम संस्कृति पार्टी मात्रै होइन जीवन विष्ट पनि सकिन्छ टाइपले उहाँको उयो थियो क्या। त्यो के थियो खास? यो यस्तो खालको भक्तिभाव चाहिँ किन आउँछ मान्छेमा? खास मैले तपाईँलाई यिनै इन्सिडेन्ट जोडेर सोध्नको लागि, मेरो क्यामेराको ब्याट्री सकिसकेको छ, मेरो रियल क्यामेराको चाहिँ स्कुटरमा म आएको, स्कुटरमा हिँड्दै गर्दा त्यसको लेन्स गएको छ, जुन क्यामेराले म तपाईँलाई खिच्दैछु त्यसको पनि ब्याट्री सकिसकेको छ। किन यसरी तपाईँलाई भन्दा रहेछन् यो हतार हतार मैले सोधेँ क्या।
अब मैले धेरै व्यक्तिहरू भेटेको छु जसको they have a very good words for me, because जुन मैले समाजसेवा निस्वार्थ भावले समाजसेवा गरेको छु, आजसम्म जीवनमा कसैकोबाट एक पैसा लिएर समाजसेवा गरेको छैन। त्यो कारणले पनि होला, किन नेपालमा समाजसेवा भनेकै आइदर डोनेसन या फन्ड रेजिङबाटै हुन्छ, आफ्नोबाट त कसैले गर्दैन। र आफ्नो पैसाले गर्ने पनि छ, there are big business हाउसेसहरूले समाजसेवा गर्छ, तर उहाँले पर्सनली गर्नुहुन्न कि आफ्नो सर्टेन एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर आफ्नो प्रफिटबाट चाहिँ डोनेसन दिनुहुन्छ, तर आफै खटेर गर्नेहरू चाहिँ यो संसारमा कमै हुन्छ। Either you donate your money or somebody चाहिँ जसले चाहिँ त्यो डोनेसन आएको पैसाले चाहिँ सहयोग गर्ने, तर म यो दुइटामै गर्दैन। I spend my money, but I spend it myself in helping the poor people. त्यही कारण मान्छेले मलाई, त्यही कारण मेरो एउटा शुद्ध हृदयलाई देख्नु भएको छ। If you see the शुद्ध हृदय, त्यही हो।
जीवनको यो मोडमा तपाईँ 60+ हुनुभयो, पोलिटिक्समा कदम राखेर कतै न कतै गल्ती गरेछु भन्ने महसुस हुँदैन?
I get inspired जब जब अध्यक्षज्यूसँग अगाडि बसेर हामी बस्छु नि, he has a positive energy, inspire गर्छ।
किनकि तपाईँसँग मैले अफ the camera धेरैचोटि कुरा गरेको छु। तपाईँको पार्टीका पदाधिकारीहरू चाहिँ तपाईँको एजभन्दा हाफ एजका भाइ बहिनीहरू छन्, इभन मेरो पनि भाइ बहिनी नै हुन् है। म अहिले 40 छु, 40 एराउन्ड छु होइन। त्यो अवस्थामा ती मान्छेहरूसँग तपाईँले डिल गर्दै गर्दाखेरि उनीहरूले तपाईँलाई कराइरहेका छन्, त जान्ने नभए भन्छन् उनीहरूले। उनीहरूको एजभन्दा ज्यादा चाहिँ यो समाजसँग तपाईँले खेल्नु भएको छ कि यो समाजलाई तपाईँले पर्गेल्नु भएको छ। त्यो हुँदै गर्दा कतै न कतै आफू अपमानित भएर यो के गर्दैछु भन्ने खालको प्रश्न।
न त्यो चाहिँ हुँदैन। I don't feel insulted, किनभने मैले एउटा सपना बोकेको छु नि त, जुन चाहिँ अध्यक्षज्यूको एउटा भिजन छ नि, त्यसलाई एकम्प्लिस गर्ने जुन एउटा सपना मैले पनि बोकेको छु, त्यसको लागि हामी विचलित चाहिँ डेफिनेटली हुनुहुन्न।
ओके।
त्यो चाहिँ हुँदैन पनि, म कहिले पनि त्यो त म एकदमै आज मैले अध्यक्षज्यूले मेसेज गरेँ त्यही भनेको, I am unconditionally तपाईँको साथमा छु।
ओके।
I may make some mistake, emotional mistakes, but don't judge me on that भन्ने खालको चाहिँ मैले भनेको छ।
ओके, अन्तिम प्रश्न ल यो तपाईँलाई। मानिसहरूले तपाईँहरूबाट अपेक्षा गरिरहेका छन् धेरै कुरा। तपाईँको अध्यक्ष हर्क साम्पाङ जो चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीबाट लड्दै हुनुहुन्छ, यहाँ धेरै खालका अवयवहरू ठोकिन आइपुगिसकेका छन् होइन, धेरै खालका शक्तिहरूले चाहिँ यहाँनिर आफ्नो खालको भूमिका देखाउन थालिसकेका छन्। के लाग्छ तपाईँलाई, अध्यक्षलाई जित्न देलान्?
100%। उहाँहरूले शक्तिले जति खेले पनि उहाँले त प्रत्यक्ष देखाउनु भएको छ कि हिज प्रुभन हिमसेल्फ। अरू उहाँले केही प्रुभ गर्नु पर्दैन र जनता साक्षी छ, he will win. अरूले सोसियल मिडियामा जसले जे भने त्यसले हामीले कुनै इम्प्याक्ट पार्दैन। He is already a winner.
है, तपाईँले लिएर आएका तपाईँका प्रतिनिधि साथीहरू के भन्छन् तपाईँको त्यो हिजोको अडानलाई लिएर?
They know that I am very strong. सत्य र असत्यको बाटोमा त मैले कहिले पनि डगमगाउँदैन, त्यो चाहिँ 100% स्योर हो। र एन्ड अर्को चिज मैले त्यो मेरो इन्सिडेन्टबाट मैले एउटा lesson I told you I learn कि अध्यक्षज्यूसँग जुन तरिकाको एउटा उहाँमा एउटा डिसिसन पावर छ नि, I have to salute.
Thank you for your precious time.
Thank you so much.
नमस्ते।